आज चाहिँ हामी चन्द्रागिरी हिल्स भालेश्वर महादेवको यात्रामा निस्केका छौँ। हामी चाहिँ यो मातातीर्थ हुँदै माथि उकालो चढ्दैछौँ। बाटो चाहिँ अलिकति कच्ची बाटो अफरोडै छ। हामी चाहिँ आज केबल कार नचढिकन हामी आफ्नो बाइकमै भालेश्वर महादेवसम्मको यात्रा गर्नको लागि हामी निस्केका छौँ। बाटो चाहिँ सबै अफरोड नै छ अहिलेसम्म। अब यो बाटो चाहिँ पुरै पिच भएको छैन, यो पनि ट्र्याकहरू मात्र खोलिएको छ। धेरै जसो मान्छेहरू यही बाटो हुँदै अहिले चाहिँ जान थालिरहेका छन्। अब एक हिसाबले भन्ने हो भने हाइकिङ गर्ने मान्छेहरू पनि थुप्रै यहाँबाट जाने गर्छन्। रमणीय वातावरणको सँगसँगै यात्रा चाहिँ जस रमाइलै छ यतातिर। हामी चाहिँ केबल कार कति चढ्नु, अब एकचोटि बाइकमा भयो भने एकचोटि यात्रा गरी हेरौँ न। हामीले पनि सुनिरहेको थियौँ यहाँबाट बाटो छ के भालेश्वर महादेवसम्म पुग्नको लागि भन्ने भएर यो बाटो चाहिँ हामीले आज प्रयोग गरेका छौँ। बाटो चाहिँ ठिकै छ, राम्रै छ। अब यहाँबाट चाहिँ हामी के भयो? ठिक छ। ओ यहाँ त टेम्पो पनि आउँदो रहेछ। सँगसँगै हामीले टेम्पो पनि देख्यौँ, टेम्पो पनि चल्दो रहेछ यो ठाउँमा चाहिँ। यस्तो उकालोमा पनि टेम्पो आउँदो रहेछ। यहाँ चाहिँ यो चिया पसल, खाजा पसल हो कि के हो, यो चाहिँ पसल जस्तो लाग्यो है। यहाँ चाहिँ ठिकै छ। हामी अगाडि जान्छौँ, अगाडिको यात्रा हामी अझ देखाउँदैछौँ। ओ यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिन्छ। यहाँबाट सुनेको अनुसार कति 10वटा 11वटा हिमाल देखिन्छ भन्ने सुनेको छु मैले यहाँ चाहिँ। ओ यो चन्द्रागिरी भालेश्वर महादेवको मन्दिर, हामी चाहिँ यहाँ भ्यू टावरमा छौँ। चन्द्रागिरी हिल्समा रहेको भालेश्वर महादेवको मन्दिर हो यो। तपाईँहरू सबैजना यहाँ एकचोटि यसो घुम्नको लागि आइदिनु भयो हुन्छ।